आज चाहिँ म घोराही उपमहानगरपालिकाको 14 नम्बर वडामा छु। आज चाहिँ हामी विशेष गरी चरिङ्गे दह चाहिँ घुम्न जान लागिरहेका छौँ। हेरौँ आजको चरिङ्गे दहको यात्रा कस्तो रहन्छ र चरिङ्गे दहको विशेषता कस्तो छ, के छ, त्यहाँको अवस्था कस्तो छ भनेर चाहिँ आज हामी घुम्न गइरहेका छौँ। हेरौँ आजको यात्रा कस्तो रहन्छ र चरिङ्गे दह चाहिँ कस्तो छ, तपाईहरुलाई आजको भिडियोमा हामी देखाउनेछौँ। नमस्कार अनि हार्दिक स्वागत छ मिलन भ्लगमा। तपाईहरुको माझमा आज हामी चरिङ्गे दहको विषयमा भिडियो बनाउन गइरहेका छौँ। आजको भ्लग कस्तो लाग्छ? यो चाहिँ चरिङ्गे दहको वरिपरि रहेको एरिया हो। अहिले चाहिँ हामी चरिङ्गे दहमा आइपुगेका छौँ। चरिङ्गे दह घोराही उपमहानगरपालिकाको बजारदेखि करिब 12 देखि 15 किलोमिटरभित्र र समुद्री सतहदेखि 786 मिटरको उचाइमा रहेको छ। नेपाल जैविक र प्राकृतिक स्रोतको दृष्टिकोणले एकदमै भरिपूर्ण रहेको छ भन्ने एउटा उदाहरण हो चरिङ्गे दह, जहाँ चाहिँ यहाँको जैविक विविधता, चराचुरुङ्गीहरूको आवत जावत, यहाँको एकदमै पर्यटकीय सौन्दर्यता, यो प्रकृतिले बनाएको चिज नै यस्तै खालको ठ्याक्कै पर्यटकीय दृष्टिकोणले एकदमै महत्त्वपूर्ण स्थानमा चाहिँ आज हामी घुम्न आइरहेका छौँ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ र इन्जोय गर्न सक्नुहुन्छ। हामी चाहिँ इन्जोय गरिरहेका छौँ। यो चाहिँ चरिङ्गे दहको एरिया हो। अहिलेको जेनेरेसनको लागि आवश्यक पर्ने एउटा यस्तो महत्त्वपूर्ण गन्तव्यको रूपमा रहेछ यो चरिङ्गे दह, जहाँ चाहिँ हजारौँ लाखौँ युवा युवतीहरूको मनमुटुमा बस्न सफल रहेको रहेछ चरिङ्गे दह, जहाँ चाहिँ यो दृष्टिकोण अथवा यहाँको दृश्यले चाहिँ सबै युवा युवतीहरूको मनमोह, मन लोभ्याउने खालको दृश्यहरू चाहिँ हामीले यहाँ देख्यौँ। तपाईँहरू पनि यस्तै खालको दृश्यमा रमाउन चाहनुहुन्छ, घुम्न चाहनुहुन्छ, प्रकृतिसँग रमाउनुहुन्छ भने एकचोटि चाहिँ तपाईँ चरिङ्गे दह आउनुहोस्। यो चाहिँ घोराही उपमहानगरपालिका दाङमा रहेको छ। घोराही उपमहानगरपालिकाको 14 र 15 नम्बर वडाको सीमादेखि अथवा तुलसीपुर चोकदेखि चाहिँ करिब करिब 12 देखि 15 किलोमिटरभित्र रहेको छ यो चरिङ्गे दह। तपाईँहरूलाई जानकारी रहोस्। तपाईँहरूसँग सवारी साधन छ भने चाहिँ मजाले आफ्नै सवारी साधनमा आउन सक्नुहुन्छ। यदि छैन भने अटो रिक्साहरूको व्यवस्था छ, मजाले आएर इन्जोय गर्नुहोस् र खुसी हुनुहोस्। यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने मिलन भ्लगलाई हेरेर साथ सहयोग गरिदिनुहोला। भिडियो यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।